हम हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरुको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरुले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ।
आज मिति विक्रम सम्वत 2081 साल चैत्र 19 गते मंगलबार, तदनुसार ईस्वी सन् 2025 अप्रेल 1 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष आज चौलाथ तृतीया तिथि बिहान 9:55 सम्म रहनेछ। भरणी नक्षत्र दिउँसो 3:25 सम्म, विस्कुम्भ योग दिउँसो 1:55 सम्म, गौरकरण बिहान 9:55 सम्म, त्यसपछि वाणिज्यकरण बेलुका 8:44 सम्म रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बार्सोल उत्तर, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरुले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरुको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:57 हुनेछ। सूर्यास्त साँझ 6:21 हुनेछ। व्रत चाडपर्वहरूमा गौरी व्रत र आज अप्रेल फूलको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 3:13 देखि दिउँसो 4:46 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9 बजेदेखि बिहान 10:33 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै सक्खर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:33 देखि दिउँसो 12:07 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:07 देखि दिउँसो 1:40 सम्म रहनेछ। अभिजित मुहुर्त बिहान 11:42 देखि दिउँसो 12:39 सम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। कुनै पनि विशेष कार्य गर्ने योजना हुँदा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज रोकिएका काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज आफ्ना साथीभाइसँग नजिक भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। व्यक्तिगत कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्नुहुनेछ भने आज पहिले गरेको काम कार्य आदिको क्षेत्रबाट तपाईँले मूल्य प्राप्त गर्न सक्ने दिन रहनेछ। यस कुराले जीवनमा थप अगाडि बढ्नका लागि हौसला प्रेरणा पनि मिल्न सक्ने दिन हो। विशेष जिम्मेवारीहरू प्राप्त गर्न सकिने दिन रहनेछ भने विदेशमा रहेर काम कार्य गर्नेहरूका लागि पनि दिन फलदायी नै रहनेछ। व्यापार व्यवसाय आदिको क्षेत्रबाट धन आर्जन गर्दै बढ्न सक्ने दिन हो। आज कुनै अधुरै रहेका सट्टापट्टाको कारोबारका कुरालाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ। साझेदारी व्यावसायिक क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापन सिपमूलक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो भने आजको दिन छोटो दूरीको लाभदायक यात्राहरूलाई पूरा गर्न सकिनेछ। आज व्यक्तिगत स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक रहनेछ भने पढाइको क्षेत्रमा लगाव बढ्नेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन केही खर्च बढ्दिन सक्नेछ भने आजको दिन केही मनमा उथलपुथलको स्थिति महसुस गर्न सक्ने दिन हो। पारिवारिक चिन्ता बढ्दिन सक्ने समय रहनेछ। ग्रह गोचरले तपाईलाई साथ नदिएको दिन हो भने केही तपाईको महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्नका लागि कामहरू दोहोर्याएर प्रयत्न गर्नुपर्ने अवस्था आइपर्न सक्ने दिन रहनेछ। आफूसँग भएको धन खर्च भइदिन सक्ने दिन हो भने आज जति मेहनत गर्नुहुन्छ मेहनत गरे अनुसारको परिणाम प्राप्त नहुन सक्ने, थोरै मात्रामा परिणाम प्राप्त हुन सक्ने दिन देखिएको छ। त्यसैले ठुला ठुला योजनामा बढ्नुभन्दा पनि दैनिकी आइपरेका कार्यालयीय जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज समयमै निर्णय लिने कोसिस गर्नुहोला। आजको दिन केही आर्थिक तनाव बढ्न सक्ने र शारीरिक क्षमतामा कमी महसुस पनि गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूले अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्दा जाति हुनेछ भने तपाईको काम कार्य व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप पनि गर्न सक्नेछन्। प्रेम जीवन दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्नुहोस्। आफ्नो व्यक्तिगत स्वास्थ्यमा विशेष ध्यान दिएर बढ्नुहोला। आजको दिन पारिवारिक समस्या सामान्य रहनेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा आजका लागि उत्तर दिशा रहनेछ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज प्रेम दाम्पत्य सम्बन्धमा सामान्य तिता मिठा कुराहरू रहन सक्ने, एकअर्काको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज ग्रह गोचरको साथ काम कार्यको क्षेत्रमा भने अनुकूल नै देखिएको छ र तपाईको व्यावसायिक क्षेत्रबाट पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। केही घरायसी कुराले भने सामान्य तनाव पनि दिन सक्ने दिन रहेको छ। आज घरायसी कुराहरूलाई चाहिँ मिलाउँदै बढ्नुपर्ने समय देखिएको छ भने आज तपाईको बल प्रयत्न बुद्धिले गर्दाखेरि आर्थिक आम्दानीको पक्षलाई खुलाउँदै बढ्न सक्ने दिन पनि हो। नयाँ जिम्मेवारीहरू थपिन सक्ने समय रहेको छ भने आज लामो समयदेखिका अधुरै रहेका काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न पनि सक्नुहुनेछ। तपाईका हितैषी साथीभाइबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने कृषि चौपाया दोपाया आदिको क्षेत्रमा मेहनत खर्चिँदै हुनुहुन्छ भने ती कुराहरूबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। कुनै सम्पत्ति आदिको कारोबारका कुरालाई पनि लिएर तपाईले कुनै महत्त्वपूर्ण जिम्मेवारीहरू पूरा गर्न सकिने दिन रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा सुधार ल्याउन सकिने दिन हो। सामाजिक जिम्मेवारीहरू पनि रहन सक्ने देखिएको छ भने आजको दिन समग्र पक्ष सामान्य। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामाजिक र राजनीतिक जीवन सक्रिय रहनेछ। आज व्यस्तता बढ्न सक्ने दिन हो। त्यसले घर परिवार आफन्त र तपाईको दाम्पत्य प्रेम सम्बन्धका लागि समय निकालेर बढ्नु आवश्यक देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा सिपमूलक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो भने आज स्वास्थ्य पक्ष तपाईले अनुकूल नै महसुस गर्न सक्नुहुनेछ। मेहनत गर्नेहरूले इनाम प्राप्त गर्न सक्ने समय छ। चन्द्रमाले कर्मभावमा नै गोचर गर्दै गरेको दिन हो। तपाईबाट हिम्मतिला काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन् भने आज गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तपाईबाट केही उदाहरणीय प्रशंसनीय काम कार्य जिम्मेवारीहरू पनि पूरा हुन सक्ने दिन रहनेछ भने आजको दिन दिगो काम कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि दिन सुनौलो नै रहेको छ भने तपाईको आर्थिक कारोबारहरू बढ्न सक्ने दिन हो। आफ्नै बलबुद्धिले कारोबारका कुराहरूलाई व्यवस्थापन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज पारिवारिक साथ सहयोग अग्रज व्यक्तित्वहरूबाट प्राप्त गर्न सक्नुहुनेछ भने समग्र पक्ष तपाईका लागि सकारात्मक छ। स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट धर्मभावमा गोचर गर्दैछ भने आज मनले गलत कार्यको नेतृत्व गर्न सक्नेछ। आज मनको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। दिनलाई राम्रो बनाउनका लागि आध्यात्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने केही राम्रो पनि बनाउन सक्नेछ। आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर भएर बढ्न सक्ने दिन पनि हो भने आजको दिन मध्यम रहे तापनि भोलिको दिनहरूलाई राम्रो बनाउनका लागि राम्रा राम्रा अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय पनि देखिएको छ। तपाईले सोचे आँटेका सबै काम कार्यहरू पुरा नहुन सक्छन्, तर प्रयत्न गरेर बढ्नुहुन्छ भने दैनिकी आइपरेका जिम्मेवारीहरूलाई चाहिँ पुरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने दिन हो। परिवारको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक कुराहरूमा भने व्यस्तता बढे तापनि केही खुसी भने अनुभूति गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज विशिष्ट व्यक्तित्वहरूबाट मार्गदर्शन लिँदै अगाडि बढ्नुपर्ने समय पनि रहनेछ भने आज केही यात्राको योजनाहरू पनि बन्न सक्ने दिन देखिएको छ। साँझको समयपछि स्वास्थ्यमा सुधार। शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन ग्रह गोचरीय पक्ष मध्यम देखिएको छ। दैनिकी जिम्मेवारीका कार्यलाई भने पुरा गर्दै बढ्न सक्ने दिन हो भने आज अवसरको खोजीमा दौडधुप व्यस्तता बढ्न सक्ने समय छ। काम गर्दै भन्दै जाँदाखेरि केही अप्ठ्यारा परिस्थितिहरू पनि आइपर्न सक्ने दिन हो। ती अप्ठ्यारा परिस्थितिहरूलाई पन्छाउँदै बढ्नुपर्ने समय रहेको छ भने शारीरिक कष्ट भने अधिक मात्रामा हुन सक्ने दिन देखिएको छ। आज सफलता प्राप्त गर्नका लागि सङ्घर्षरत रहेर बढ्नुपर्ने समय हो। तपाईभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। साथ दिनेहरू पनि टाढिन सक्ने दिन रहेको छ भने आजको दिन व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गरिहाल्नु राम्रो देखिएको छैन। आज अरूको लोभ लालचमा पर्न सक्ने दिन देखिएको छ भने आर्थिक खर्चिनु पर्ने अवस्थाहरू पनि सृजना हुन सक्नेछन्। पारिवारिक जीवनमा एकअर्काबीच सामान्य असमझदारी भने रहन सक्ने दिन रहेको छ। पारिवारिक समस्याहरूलाई सबै मिलेर समाधान गर्दै बढ्नुपर्ने दिन पनि देखिएको छ। आजको दिन यात्रामा लापरवाहीले धन वस्तुहरू हराउन सक्ने दिन पनि हो। अध्ययन अध्यापनको क्षेत्रमा पर्याप्त समय दिएर बढ्न नसकिएला कि भन्ने दिन रहेको छ। व्यक्तिगत स्वास्थ्य, खानपिन, आहार विहारमा धेरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दैनिकी जीवनयापन सकारात्मक गतिमा नै बढ्न सक्ने दिन रहनेछ भने आज काम कार्य व्यावसायिक क्षेत्रमा जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै दिनलाई थोरै आरामदायी पनि बनाउन सकिनेछ। चन्द्रमाले आज पनि सातौं भावमा नै गोचर गर्दै गरेको दिन हो। त्यसैले दाम्पत्य सम्बन्धमा बिग्रिएको सम्बन्धलाई सुधार गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। काम कार्य व्यावसायिक आदिको क्षेत्रमा आशा गरे केही परिणाम पनि प्राप्त गर्न सक्नुहुनेछ। ग्रह गोचरले तपाईलाई प्रगतिमूलक पथमा डोर्याउन सक्ने दिन पनि हो। मेहनत गर्नेहरूका लागि छोटो समयमा नै राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। बन्धुबान्धवहरूको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्दा सबैबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज मूल्य बढ्ने वस्तु खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ। केही राम्रा व्यक्तिसँग जमघट वा भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। दाम्पत्य प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ अतिरिक्त क्रियाकलाप, मनोरञ्जन आदिको क्षेत्रमा सामेल भएर बढ्न सक्ने दिन पनि हो। आज तपाईँको स्वास्थ्य पक्ष सबल नै देखिएको छ। समग्रमा दिन राम्रो रहेको छ। शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज प्रतिफल राम्रो मिल्नाले अध्ययन अध्यापनको क्षेत्रमा लगाव बढ्न सक्ने दिन हो भने तपाईबाट आँटिला काम कार्यहरू सम्पादन हुन सक्नेछन्। दाम्पत्य प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन विशेष लामो दूरीको यात्राका योजनासम्म बन्न सक्ने दिन रहेको छ भने तपाईको स्वास्थ्य पक्ष पनि सबल नै देखिएको छ। रोजगारीको क्षेत्रमा विशेष सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। चन्द्रमाले आज पनि तपाईको राशिबाट छैटौं भावमा नै गोचर गर्दैछ भने आज आफूभित्र रहेको बलबुताले गर्दाखेरि प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने दिन रहनेछ भने आज विशेष काम कार्य लिएर नयाँ योजनाका साथ बढ्न सक्नुहुनेछ। मेहनतले उपलब्धिका स्रोत पहिचान गर्दै बढ्न सक्ने दिन हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। विदेशमा रहेर नै काम गर्नेहरूका लागि पनि आजको दिन फलदायी नै देखिएको छ भने सामाजिक काम कार्य राजनीतिक क्षेत्रमा उच्च मूल्याङ्कनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। कुनै नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन पनि हो भने ग्रह गोचरको पक्ष हेर्दै गर्दा समग्र पक्ष सकारात्मक छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सफलता प्राप्त गर्नका लागि धेरै भाग्यमा निर्भर नरहनुहोला। आज आफैले बनाएको योजनामा तल्लीन रहेर कर्मशील भावनाका साथ बढ्नुपर्ने समय रहेको छ। केही व्यक्तिले फसाउन सक्ने दिन पनि रहेको छ भने आज परिवारको सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै बढ्नुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। मनमा चञ्चलतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज आफ्ना साथीभाइसँग रहेको कुनै पनि विवादित कुराहरूलाई मिलाउँदै बढ्नुपर्ने समय रहेको छ। थोरै समय आफ्नो खुसीका लागि निकालेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने मानसिक शान्तिका लागि आफ्नो सन्तान आफ्नो परिवारसँग नजिक भएर अगाडि बढ्नु आवश्यक देखिएको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा मध्यम सफलता प्राप्त गर्न सक्ने दिन हो। कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनुहोला। योगा व्यायाम गर्दै दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईको सोच र तपाईको खोजले गर्दाखेरि दिनचर्यालाई सहज र सरल रूपमा पनि तपाईले व्यतीत गर्न सक्नुहुनेछ। आज लगनशीलतापनका साथ बढ्नेहरूका लागि केही चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने र आज परिणाम राम्रो नै प्राप्त गर्न सक्ने दिन पनि हो। अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज साथीभाइ इष्टमित्र छर छिमेकसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नु आवश्यक देखिएको छ। थोरै आफूभित्र रहेको रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। केही घरायसी समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्नुपर्ने दिन रहेको छ भने घर परिवारको कुनै गृहस्थ जीवनको बोझ तनावहरू पनि रहन सक्ने दिन देखिएको छ। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्दा राम्रो हुनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धको साथ सहयोगले गर्दाखेरि कठिन परिस्थितिमा सहजताको अनुभूति पनि गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि मनलाई कन्ट्रोल गरेर बढ्न चाहिँ नसकिएला कि भन्ने दिन रहेको छ। आज व्यक्तिगत स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा पनि ध्यान दिएर बढ्नुपर्ने समय हो। काम कार्यको क्षेत्रमा हतारिएर काम नगर्नुहोला। धैर्य भएर बढ्दाखेरि धैर्य भएर बढ्नेहरूका लागि प्रतिफल राम्रो नै प्राप्त हुन सक्ने दिन देखिएको छ भने आज कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय पनि हो। सामाजिक काम कार्यको क्षेत्रमा तपाईँ जुट्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन देखिएको छ भने आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट तपाईँ सजग रहेर बढ्नुपर्ने समय देखिएको छ। व्यावसायिक क्षेत्र मध्यम गतिमा नै बढ्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दाजुभाइ दिदी बहिनीहरूको सम्बन्धमा भने सुधार ल्याउन सक्ने दिन हो भने भलाकुसारी गर्दै बढ्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ।
कठिन परिस्थितिमा छरछिमेकमा पनि सहयोगी भूमिकाका साथ तपाईँ रहन सक्ने दिन देखिएको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धको साथ सहयोगले गर्दाखेरि दिनचर्या सहज र सरल पनि बन्न सक्नेछ। विद्यार्थी वर्गहरूले आज कुनै सिपमूलक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो भने आज रोजगारीको क्षेत्रमा हुनुहुन्छ, व्यवसाय वर्ग हुनुहुन्छ, दुवै क्षेत्रमा तपाईँले सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँले आँटेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। मेहनतले दैनिकी जीवनमा केही परिवर्तन पनि ल्याउन सक्नेछ भने आज अपुरा अधुरै रहेका जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। तपाईँबाट छोटो समयमा उचित निर्णयहरू पनि हुन सक्ने दिन हो भने अवसर आदिको क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ। आर्थिक पनि लाभ उठाउँदै बढ्न सक्ने दिन हो भने आफ्ना हितैषी साथीभाइ मित्रजनहरूसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज लगानी गर्दा लाभ उठाउन सक्ने दिन पनि हो। त्यसैले समग्र पक्ष तपाईँका लागि सकारात्मक नै रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईभित्र रहेको अहमताको भावनालाई त्यागेर बढ्नुपर्ने समय रहेको छ। व्यवहारमा अहमतापन हावी भइदिन सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीमा नै मेहनत खर्चेर बढ्दाखेरि उपलब्धि जोगाएर बढ्न सक्ने दिन रहनेछ। दैनिकी सामान्य खरिद बिक्री पक्ष भने तपाईँको सकारात्मक नै देखिएको छ भने आज तपाईँबाट शुभ कार्यको सुरुवात गर्दाखेरि थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज लगानी गर्ने कुराहरूमा पनि धेरै सोच विचार गरेर मात्र गर्नु राम्रो हुनेछ। तपाईँबाट केही गलत निर्णयहरू पनि भइदिन सक्ने दिन हो। बोलीमा संयमतापन अपनाएर बढ्नुपर्ने समय छ। तर प्रेम र दाम्पत्य सम्बन्धबाट पारिवारिक जीवनबाट भने राम्रो साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन पनि हो। कुनै कठिन परिस्थितिमा हुनुहुन्छ भने परिवारबीच उचित समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा सफलता प्राप्त गर्नका लागि आज लगनशील भएर बढ्नु आवश्यक पनि देखिएको छ। साँझको समयपछि स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिँदा स्वास्थ्यमा पनि सुधार आउन सक्ने दिन हो भने आज रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ भने समग्र पक्ष तपाईँका लागि मध्यम फलदायी रहनेछ। शुभ अङ्क 2 अङ्क, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।